र यो चाहिँ सरकारका विभिन्न अङ्गहरूमा पुर्याइदिनु होला पनि भन्न चाहन्छु। म लाइभ किन आइरहेको छु भन्दाखेरि मैले चाहिँ मुद्दा दर्ता गराएको थिएँ, भ्रूण हत्या, जबरजस्ती करणी र डाका चोरी महेश बस्नेत विरुद्धको मुद्दा। विगत एक वर्ष भयो म लडाइँ लडिरहेको, एक वर्षसम्म लडाइँ लडिरहेको थिएँ। यो लडाइँमा पहिलो मुद्दा त मेरो तामेलीमा राखेँ, फेरि म त्यसको उप सरकारी वकिल के अरे होइन उच्च अदालतमा गएँ। उच्च अदालतमा गइसकेपछि उच्च अदालतले थप प्रमाण भएको बखत त्यहीँबाट मुद्दा चलाउन सक्ने भन्यो र मैले अदालतको कुरालाई स्वीकारेर म फेरि पनि प्रहरी कार्यालय गएँ र प्रहरी कार्यालय गइसकेपछि 2 महिना जति केही भएन र म सूचनाको हक भनेर अस्ति दका लिन जाँदाखेरि त्यहाँबाट सरकारी वकिल कार्यालयमा गएको। सरकारी वकिल कार्यालयमा पुग्यो मुद्दा। सरकारी वकिल कार्यालयमा किन लगेछ भने राय माग्न भनेर मलाई प्रहरीले भन्यो, तर म सरकारी वकिल कार्यालय अस्ति पनि गएँ र आज पनि गएर आएको थिएँ। सरकारी वकिल के भन्छ तपाईँहरू सुन्न पनि लाज लाग्ने कुरा भन्छ। मैले मेरो मुद्दा के भइरहेछ भने अब अगाडि बढाउनु नपर्ने भयो, म त्यही लेखिदिन्छु अरे सरकारी वकिलको प्रमुख हरि काफ्लेले बोलेको हो। अनि मैले अनुसन्धान त गरिदिनुहोस् न, मैले त्यति मात्र खोजेको, अरू के खोजेँ अरे, अनुसन्धान गरिराख्नु नपर्ने भयो भनेर भन्नुभयो होइन। त्यसो भए मलाई चाहिँ एक वर्ष अगाडिदेखिको मुद्दा किन मलाई चलाउनु भयो अस्ति साइबरमा मलाई थुन्नको लागि चाहिँ भने सिस्टममा आएको अरे। मेरो मुद्दा चाहिँ चल्ने, उहाँको मुद्दा चाहिँ अनुसन्धानै गर्न नहुने, अदालतै टेकाउनु नहुने किन भनेर सोधेको। त्यस्तो हुन्छ, हुनसक्छ, त्यस्तो हुन्छ कुनै कन्डिसनमा भनेर भन्नुभयो। तपाईँलाई लाज लाग्दैन अलिकता पनि, के बोल्नु भएको, यो कसरी गर्न मिल्छ भने मिल्छ, त्यो हाम्रो अधीनमा आएको छ भन्नुभयो है। म आएँ, कहिले दिनुहुन्छ मलाई सूचनाको हक भने। अनि उहाँले अझ के भन्नुभयो थाहा छ, मेरो विरुद्ध जानुहोस् न, विभिन्न अङ्गहरू छ त, यो नै अन्तिम हो र तपाईँलाई जान मन लाग्छ भने जानुहोस् न, अदालत जानुहोस्, यसको विरुद्ध मलाई मुद्दा हाल्नुहोस्, के गर्न सक्नुहुन्छ मलाई गर्नुहोस् न भनेर भन्नुभयो हरि काफ्ले सरले है। यो कति धेरै लाजमर्दो कुरा, लाजमर्दो, लाज पनि लजाउने, घिन पनि घिनाउने मुद्दा। र ती अस्तिताका केही षड्यन्त्र भएछ त्यहाँनिर एक चलाखे सोच्दाखेरि यो यस्तो मुद्दा पनि नचलाए कस्तो मुद्दा चलाउने, कस्तो मुद्दा अदालतमा टेकाउने भन्ने कुराहरू गर्नुभएछ त्यहाँ कतिपय सरकारी वकिलहरूले। राम्रा व्यक्तिहरू पनि हुनुहुन्छ त्यो ठाउँमा। उहाँहरूले त्यसो भनिसकेपछि ती व्यक्तिहरूलाई दिनानुदिन रातारात गरेर सरुवा गरियो है। र पनि अहिले मैले मेरो मुद्दा अदालतसम्म पुर्याइदिनुहोस्, पटक पटक मलाई यसरी न्यायबाट वञ्चित नगराइयोस्। कुनै व्यक्तिहरूलाई मुद्दा पर्यो भन्ने बित्तिकै तपाईँहरू ल्याएर अनुसन्धान गर्नुहुन्छ, समाउनुहुन्छ, तर मेरो मुद्दा म एक वर्षसम्म तडपेर हिँड्दाखेरि तपाईँहरू किन अनुसन्धानसम्म गर्न सक्नुहुन्न, पद पावरको दुरुपयोग कति गर्नुहुन्छ भन्दाखेरि उहाँहरूको कति धेरै सहज एन्सर हुन्छ सरकारी वकिलको। सरकारी वकिललाई लाज लाग्दैन, यो मुद्दा अब अगाडि बढाउनु नपर्ने भयो भनेर लेखिदिन्छु म अरे क्या। मैले सूचनाको हक अन्तर्गत के दिनुहुन्छ भन्दाखेरि यो मुद्दा अगाडि बढाउनु नपर्ने भयो भनेर लेखिदिन्छु अरे। र अर्को कुरा म एउटा विशेष खुलासा गर्न आएको छु। पहिला पनि मेरो मुद्दा चन्द्र सन्जेल भन्ने सरकारी वकिल, उसले चाहिँ मेरो मुद्दा चाहिँ उ गरेको हो, हुन्छ नि के अरे तामेलीमा राखेको हो। र अहिले पनि चन्द्र सन्जेल सरकारी वकिलको तपाईँहरू पत्ता लगाउनुहोस्, मिडियाका साथीहरू कति जोडिनु भएको छ भने यो घटना जोधपुर आफ्नो टिम लिएर गएर जोधपुरमा यताबाट महेश बस्नेतजी र सरकारी वकिलबाट चाहिँ जोधपुर चन्द्र सन्जेलहरू गएर एक्लै जाँदाखेरि अप्ठ्यारो पर्छ भनेर टिमलाई महाकुम्भ दर्शनको बेला पारे भन्ने न्यु बनाएर जोधपुर गएर मिटिङ बसेर आज चाहिँ मेरो मुद्दा तामेलीमा राख्न निर्णय गर्दैछन्। तामेलीमा राख्ने या मुद्दा नचल्ने निर्णय भनेर आज लेख्दैछन्, अहिले भर्खर लेख्दैछन्। तपाईँहरू कतिपय पत्रकार साथीहरू हुनुहुन्छ भने कृपया तपाईँहरूले सोधिदिनुहोस्। र हामी सचेत नागरिकले पनि के बुझ्नुपर्छ भने सरकारी कार्यालय कसका लागि, सरकारका अङ्गहरू कसका लागि र अनि के के सेटिङ हुन्छ भनेर यसको प्रतिकारको रूपमा उत्रिनुपर्छ र प्रतिकार गर्न सक्नुपर्छ। चन्द्र सन्जेलको चाहिँ घरमा दिदीबहिनी छैन, दाजुबहिनी छैन, आमा बुवाहरू छैनन्, म जस्तो नारीहरू छैनन्। एउटा नारीमाथि कति दमन गरेको, कति दमन गर्न खोजेको, पहिला पनि गरेको। मैले अख्तियारमा मुद्दा पनि दिएको छु चन्द्र सन्जेल विरुद्ध। अख्तियारले के गर्छ हेर्न बाँकी नै छ।
अहिले चाहिँ सरकारी वकिलको सूचना अधिकृत बनाएर सेटिङमा, पुरै सेटिङमा, अनि त्यहाँबाट जोधपुर, इन्डियाको जोधपुर गएर मेरो मुद्दा सेटिङमा राखेर अब हिजो मात्रै चन्द्र सञ्जेलजी आइपुग्नुभयो र महेश बस्नेतजी आज आउनुभएको छ नेपाल। उहाँहरू यसरी सेटिङ मिलाएर गएर इन्डियामा गएर जोधपुरमा गएर महाकुम्भको न्यु बनाएर मेरो मुद्दा यसरी चाहिँ सरकारी वकिलबाट टुङ्ग्याउने निर्णय भएको छ। यो कसरी सेटिङ भएको हो? म त अब यत्तिकै सानो मान्छे, मेरो पहुँचले पनि भ्याउँदैन, पावरले पनि भ्याउँदैन, मसँग पैसा पनि छैन। तपाईँहरूले चाहिँ पत्रकार साथीहरू जोडिनु भएको छ भने मेरो पद, पावर, पैसा केही पनि छैन। म न्याय माग्न पनि जान नसक्ने अवस्थामा पुगिसकेँ। सडकमा बसेर कति दिन रुँ, कति दिन कराउँ, उहाँहरूलाई गएर सोधिदिनु होला एकचोटि, हरेक कुराहरू पत्ता लगाइदिनु होला, उहाँहरूको टिकट हेर्नु होला, कुन ठाउँबाट कुन ठाउँमा जानुभएको छ र जोधपुर कहाँ बस्नुभयो, त्यो विषयमा मैले पनि एउटा खोजी गरिरहेको छु, कहाँ कहाँ भेट्नुभयो भनेर। यो कुराहरू त म पछि भन्नेछु। यतिसम्म सेटिङ गरिन्छ, यतिसम्म सेटिङ गरिन्छ। चन्द्र सञ्जेल इन्डिया गएर अनि महेश बस्नेत पनि इन्डिया गएर जोधपुरमा बसेर मेरो मुद्दा चाहिँ ऊ गर्ने भनेर पहिला पनि चन्द्र सञ्जेलले हालेको, मेरो सरकारी वकिल कार्यालयको सरकारी वकिल हो चन्द्र सञ्जेल, पहिला पनि तामेलीमा हाल्ने त्यही व्यक्ति हो। यस्ता मुद्दाहरू अगाडि नबढाउने सरकारी वकिल कसका लागि बसेका? एमालेको झोला बोकेर बसेको हो भने एमालेको पार्टीमा प्रवेश गर्दा हुन्छ, त्यहाँ नबसे हुन्छ। अहिले पनि इन्डिया गएर सेटिङ गर्ने चन्द्र सञ्जेलै हो। म यो ठोकेर दिन्छु, तपाईँहरू हेर्नुहोस् टिकट उहाँको। मलाई होला उनीहरूले त अब आफ्नो पावर पैसा प्रयोग गरेर मलाई भित्र हाल्न खोज्छन्, हालुन्, कतिचोटि हाल्छन्, त्यो पनि म तयारै छु भोग्नलाई। मेरा मुद्दा लाने बित्तिकै मलाई अदालतमा राख्ने, हिरासतमा राख्ने, मेरा मुद्दा चाहिँ लभ लेटर जस्तो गरेर त्यसरी राख्न मिल्छ? म माथिको अन्याय होइन, एउटा छोरी चेलीमाथिको अन्याय होइन। सबैजनाले सेयर गरिदिनु होला कृपया। यति धेरै साथीहरू, पत्रकार साथीहरू हुनुहुन्छ भने अहिले सरकारी वकिलमा बसेर भटाभट हिजो चन्द्र सञ्जेल इन्डियाबाट आइपुग्नु भएको छ, आज महेश बस्नेतज्यू आउनुभएको छ। तपाईँहरू हेर्नुहोस्, टिकट हेर्नुहोस्, यही एयरपोर्ट युज गरेको हो। यो एयरपोर्टको सिसी क्यामेरा फुटेज हेरियोस्, सरकारी वकिलको कतिजनाको टिम गएका थिए र महेश बस्नेतको कतिजनाको टिम गएको थियो र जोधपुर कहाँ पुगेको थियो, गएर कहाँ के के गरियो भन्ने कुरा चाहिँ तपाईँहरूको अनुसन्धान, नेपाल सरकारको प्रहरीको अनुसन्धान यदि साँच्चीकै एउटा हुन्छ नि विश्वमा चर्चितै छ हाम्रो नेपालको प्रहरी भनेपछि, तर यो घटनाले त लाजास्पद हुने भयो, लाजास्पद। अलिकता पनि इज्जत हुनु पर्दैन। यो सरकार डोकोले छोपेर नाङ्गै हिँडेको सरकार हो यो। आज म भन्न पनि चाहन्छु, केपी शर्मा ओलीज्यूको बर्थडे रहेछ, उहाँलाई म यस्तो शुभकामना दिन्छु कि आजको दिनबाट यो सरकार ढलिहालोस्, उहाँको त्यो सरकारको कुर्सी ढलिहालोस्, प्रधानमन्त्री कुर्सी ढलिहालोस्। यो नै मेरो उहाँलाई शुभकामना हो, मेरो आँसुको शुभकामना हो यो उहाँलाई। यदि मेरो आँसु श्राप लाग्छ भने आजको दिनबाट सरकार नचलोस्, ढलोस् यो सरकार, अब मात्रै मैले न्याय पाउँछु। लाज हुनु पर्दैन। सेटिङ जहाँ पनि सेटिङ, तिमीहरूसँग त पैसा छ, पावर छ, पद छ, तिमीहरू त किनेर पनि न्याय खोज्छौ। हामी त के गर्ने, हामीले बनाएका चिजहरूलाई, ओरिजिनल डकुमेन्टलाई तिमीहरू फेक बनाउन सक्ने पैसा छ तिमीहरूसँग त। पैसाले किन्छौ, पैसाले न्याय किन्छौ तिमीहरू। हामी न्यायको भिख माग्न जाँदाखेरि हाम्रो मुद्दा अदालतसम्म पुर्याइदिएन। आज सरकारी वकिल कार्यालयमा मेरो विषयमा निर्णय हुँदैछ, लेखिरहेका छन्, अघि म गएर आएको छु। चन्द्र सञ्जेल, अझै पनि म नाम कोड गर्नु होला, चन्द्र सञ्जेल सरकारी वकिल इन्डिया जोधपुर गएर सेटिङ गरेर उहाँले चाहिँ मेरो मुद्दा आज सूचना अधिकृत हो। पहिला पनि मेरो तामेलीमा राख्ने व्यक्ति उहाँ नै हो, चन्द्र सञ्जेल जो व्यक्ति हो, जुन व्यक्ति के 11औं तह 10 जना वकिल उहाँभन्दा माथि सिनियर लेभलको हुनुहुन्छ, 11औं तहको व्यक्ति हो। यस्तो सिरियस इस्युमा, सिरियस मुद्दामा पहिला पनि उहाँलाई दिएको विषयमा धेरै त्यहाँ चाहिँ हामी हुँदा हुँदै हामीलाई अनुसन्धान गर्न नदिएर यति तहकोलाई दियो भन्ने कुराहरू त्यहाँ चलेकै थिए र अहिले पनि चलिरहेछन्। र यस्तोसम्म गरिएको छ कि चन्द्र सञ्जेल भनेको 11औं तहको हो, त्यहाँ सोध्नु सबैजनाले बुझ्नु, सिनियरिटी हुन्छ त्यहाँको ऱ्याङ्किङ हुन्छ। 11औं तहको व्यक्तिलाई किन छानियो पटक पटक त्यही व्यक्तिलाई किन, तपाईँहरू बुझ्न जरुरी हुन्छ। र मलाई त मार्यो मार्यो, तर म जस्ता सयौँ नारी मार्ने कोसिस नगरियोस्। म यसको लागि मेरो आवाज उठाइरहेको छु, म न्यायको ढोका ढकढकाइरहेको छु। चन्द्र सञ्जेलले कस्ता कस्ता मुद्दाहरू चलाएका छन्, कतिजना साथीहरू पीडित पर्नु भएको छ भने आउनुहोस्, म तपाईँहरूलाई साथ दिन तयार हुन्छु। यस्ता कि एउटा चन्द्र सञ्जेलले चलाएको मुद्दा यतिसम्मको मुद्दा छ कि जुन कुराको प्रमाणै नभएको मान्छे आजसम्म दिल्ली बजार कारागारमा बसिरहेको मान्छे छ।
आज मेरा मुद्दा सयौं प्रमाणको दस्तावेज बोकेर म जाँदाखेरि आज मेरा मुद्दा तामेलीमा राख्ने पटक पटक चन्द्र सञ्जेल को हो? चन्द्र सञ्जेललाई यही गर्नको लागि कर्मचारी बनाएको हो र सरकारी वकिलकोमा राखेको हो। चन्द्र सञ्जेलको सरुवा नहुने अरूको किन सरुवा हुन्छ? पटक पटक पक्ष पोषण गर्नेलाई चाहिँ बचाउ गर्ने, अरूलाई चाहिँ हटाउने, यही हो यो सरकारको नीति। लाज लजाउँदैन, घिन घिनाउँदैन तिमीहरूलाई देखेर? थोरै भए पनि हामीले बुझ्नुपर्छ कहाँ चाहिँ नारी सुरक्षित हुन्छन्। अस्ति हेर्नुहोस् एउटा इन्डियाको घटना, त्यहाँ पनि महिला पीडित, महिलाहरूलाई जुन कुनै ठाउँमा पनि दमन शोषण गरिन्छ अनि यसको आवाज कसले उठाइदिने? तपाईँ हामी जस्तो पीडामा परेको नारीहरू चुपो लाएर बस्नु भनेको यो ठुलो अपराध हो। त्यसैले हामी जो अपराध सहन्छ नि त्यो मान्छे झन् ठुलो अपराधी हुन्छ। जो आफ्नो अपराध गर्ने व्यक्तिलाई उजागर गर्न सक्दैन त्यो व्यक्तिले सयौँ अपराध भोगिरहेको हुन्छ। किनभने म एकजनाले अपराध त लुकाउला, तर सयौँ नारीलाई अपराध गरिरहेको हुन्छ नि त त्यो अपराधीले, अनि त्यो हामी अपराधी हो कि होइन? अनि टेकु परिसरको मुद्दाको कुरा सुन्नुहोस्, यो सरकारको लाजस्पद कुरा म भन्दैछु। यो सरकार यतिसम्म लज्जित छ, यतिसम्म घृणित छ। हेर्नुहोस् आजको त्यो बर्थडेको ओहिरोमा कमेन्ट छिच्ची छिच्ची, यति लाज लाग्दो, यति घृणित छ, यति ऊ छ। हेर्न 90% कमेन्टहरू नेगेटिभ छ। भनेपछि यो सरकारले अब सोच्ने बेला भएन, सरकारको गद्दी छोड्ने बेला भएन। अब जनताको लागि लोकतन्त्र आएको हो, जनताले लिएर आएको हो, जनताले नै यसको विद्रोह गर्नुपर्ने दिन आयो। लाज लजायो अब त। मैले प्रहरी टेकु परिसरमा चाहिँ मुद्दा दिएको, मुद्दा दिइसकेपछि के भयो, 2-3 दिन केही गरेनन्। म गएँ, गइसकेपछि हाम्रो कुलदीप सर, त्यसपछि गएर इन्सपेक्टर साहब, डिएसपी साहब लगायत सबैजना एउटा मिटिङ राख्यो। मिटिङमा बस्यौँ। मिटिङ बसिसकेपछि उहाँले के भन्नु भने यति धेरै अन्याय गरेको छ, हामी गरिहाल्छौँ नि, हामीलाई तपाईँलाई न्याय नदिने कसले दिने हुन्छ नि, पुरै सहानुभूति दिए जस्तो दियो। अनि त्यहाँको परिसरको प्रमुखलाई चाहिँ मुखमा बुझो जस्तो उहाँले भनिदिनु भयो। भनिसकेपछि त्यहाँ मिटिङ बस्यो र बोला जस्तो गरियो मेरो अगाडि मङ्गल थापालाई फोन गरेर। मङ्गल थापाले मेरो फोन मैले लाउड स्पिकरमा सुनिरहेको छु। मङ्गल थापाले के भन्यो भने हामी नेतृत्वसँग सल्लाह गरेर अनि मात्रै आउँछौँ, नभए आउँदैनौँ भन्यो। प्रहरीले के भन्यो, नेतृत्वले लेख्न लाएको हो भन्दाखेरि होइन, हामी नेतृत्वसँग सल्लाह गरेर मात्रै आउनुपर्छ अरे। प्रहरी कार्यालयमा कसैलाई मुद्दा परेको छ, अपराध गरेको छ, त्यो व्यक्तिलाई प्रहरीले बोलाउँदाखेरि हामी नेतृत्वसँग कुरा गरेर आउँछौँ भनेर भन्यो। हामी 4 जना प्रहरी लगायत म सँगै बसेको छु। सिसी क्यामेरा फुटेज निकालेर हेर्न सक्नुहुन्छ तपाईँहरूले। लाज लजाउने बेला भएन, कति लाजमर्दो कुरा यो सुन्नुहोस् त। एउटा व्यक्तिले अपराध गर्छ, नेकपा एमालेको कुनै एउटा कार्यकर्ताले अपराध गर्छ, एउटा झोलेले अपराध गर्छ, त्यो अपराधीलाई प्रहरीले तपाईँको विरुद्ध हुजुरी परेको छ, प्रहरी कार्यालयमा आउनुहोस् भनेर बोलाउँछ। म स्वयं अगाडि खडा छु। त्यो व्यक्ति के भन्छ भने हामी नेतृत्वलाई कुरा गरेर आउँछौँ भनेर भन्यो। मैले लाउड स्पिकरमा सुनिरहेको छु। यानि कि एसएसपी कुलदीप सर, त्यसपछि गएर टेकुको हरि खतिवडा सर, खेम सर र एकजना साइबर क्राइमको इन्सपेक्टर साहब प्रमुख है। हामी बसेर गर्दाखेरि नेतृत्वलाई फोन गरेर प्रहरी कार्यालय आउनुपर्ने रे। ल कस्तो अपराधी होला यो देशमा, नेकपा एमालेको अपराधी कस्तो अपराधी हुन् ल भन्नुहोस्, कसले पक्ष पोषण गरेको छ भनेर। तपाईँ हामी अब चुप्पो लागेर बस्ने, रगतको खोला बगाउन तयार हुनुपर्छ। यिनीहरूसँग प्रतिकार गरेरै छोड्छु र गर्छु। एउटा प्रहरीले, स्वच्छ निकायले, प्रहरीको अङ्गले बोलाउँदाखेरि म नेतृत्वलाई फोन गरेर आउँछु भनेर मङ्गल थापाले भनेको र कल डिटेल निकाल्नुहोस् प्रहरीको र त्यो मङ्गल थापाको, मैले नम्बर दिएको त्यहीँ बसेर म अगाडि छु। आजसम्म त्यो मान्छे आएन, आएन होइन, त्यसपछि आएन। अब म आज गएँ, आज जाँदाखेरि कोही नहुँदो रहेछ, मैले केही कुरा गरिनँ। सरकारी वकिलले कतिसम्म चलखेल गरेको छ मेरो मुद्दामा, तपाईँहरू आफै हेर्नु होइन। अति धेरै गर्यो क्या गर्नु त, अति नै भयो, अति भएन यो, लाज पनि लजाएन, घिन घिनाउँदैन अलिकता नि, इज्जत त हुनुपर्छ नि यार। स्याल बौलाएपछि सहर छिर्छ भन्ने उखान थियो। मलाई लाग्छ नेकपा एमाले सिद्धिने बेलामा यस्तै यस्तै अपराधहरू छिपाउन लागिरहेछ भन्ने कुरा लाग्छ। नेकपा एमालेलाई त अलिकता पनि लाज हुनुपर्थ्यो होइन।